विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज मैले यहाँहरूको माझमा कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 5 अन्तर्गत रहेको लक्ष्मीप्रसाद देवकोटाको जीवनीको अभ्यास अन्तर्गत बोध र अभिव्यक्ति खण्डको अभ्यास 8 देखि का अभ्यासहरू र भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका अभ्यासहरू लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 8 मा रहेको छ लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस्। हामीले पाठमा अध्ययन गरे अनुसार हामी लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुपर्छ। यो लामो उत्तर दिने ढाँचामा चाहिँ प्रश्नहरू यस अन्तर्गत सोधिन सक्छ। हामीले लामो उत्तर दिने ढाँचामा प्रश्नको उत्तर दिँदाखेरि कम्तीमा पनि 3 अनुच्छेदमा दिनुपर्छ। त्यसको लागि सबैभन्दा पहिले यो सामान्य विषय प्रवेश खण्ड यसरी राखेको छु मैले। विराट र महान कवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदान नेपाली साहित्यको इतिहासमा एक अत्यन्त महत्त्वपूर्ण छ। उनले स्वच्छन्दतावादी दृष्टिकोणमा लेखन गर्दा नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। उनका महाकाव्य, खण्डकाव्य, कविता, निबन्ध, नाटक र उपन्यास जस्ता विविध विधाका रचनाका कारणले उनलाई बहुआयामिक प्रतिभाका धनी मान्न सकिन्छ। यो थोरै थोरै पाठसँग सन्दर्भित बनाएर यो विषय प्रवेश गरेको कुरा भयो। अब मुख्य उत्तर चाहिँ अब हामीले लेख्ने गर्छौँ, हेर्नुहोला। देवकोटा नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्। उनले विभिन्न साहित्यिक विधामा कलम चलाएका छन्। उनले शाकुन्तल, सुलोचना, महाराणा प्रताप, परमिथ जस्ता महाकाव्य लेखेर नेपाली साहित्यमा विशेष स्थान बनाएका छन्। यी कृतिहरूले साहित्यिक मूल्य मात्र होइन, संस्कृति र परम्पराको संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले मुनामदन, कुञ्जिनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखे। उनले यात्री, पागल र प्रभुजी मलाई भेडो बनाऊ जस्ता सयौं कविता लेखे। उनले कविता विधामा मात्र आफ्नो कलमलाई सीमित गरेनन्। उनीद्वारा लेखिएका निकै गहकिला निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रह र दादिमको रुखनेरमा सङ्कलित छन्। उनको एउटा सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित छ। वास्तवमा उनले लगातार 4 दशकसम्म विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध तुल्याए। जति बेला बामेश्वरले नेपाली साहित्य क्रमशः किशोर अवस्थातिर लम्कँदै थियो, ठिक त्यति बेला नेपाली साहित्यले उनको कलमको जादुमय स्पर्श पायो। त्यसपछि नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे। अझ भनौँ भने उनी कवितै कवितैमा कुरा गर्न सक्थे। यसो नहुँदो हो त 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेख्नु जोसुकैका लागि सम्भव हुने कुरा कहाँ थियो र? साहित्यमा देवकोटाका लागि भने असम्भव भन्ने केही थिएन रहेको छ। यसै गरी अरू कविको नजरबाट ओझेल परेको झ्याउरे छन्द अर्थात् लोक भाकालाई मुनामदन खण्डकाव्य मार्फत देवकोटाले नै शिखरमा पुर्याएका थिए। जीवन अवधिमा उनले कविताका क्षेत्रमा 700 जति फुटकर कविताका साथै आधा दर्जन खण्डका महाकाव्य रचना गरे। यिनै योगदानका कारण उनी नेपाली भाषा साहित्यमा सर्वोत्कृष्ट कविका रूपमा प्रख्यात छन्। प्रशस्त र गहकिला कविता, खण्डकाव्य, महाकाव्य जस्ता रचनाले गर्दा उनी महाकविका रूपमा सम्मानित छन्। भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखक जागिरे हुँदा उनको लेखन यात्राको स्वर्णकाल रह्यो। यसै समयमा नै उनले उत्कृष्ट खालका महाकाव्य र खण्डकाव्यका साथै थुप्रै कविता, गीत, बाल कविता, कथा, निबन्ध जस्ता रचना गरेका छन्। उनी पदमा रहँदा वा नरहँदा नेपाली साहित्यलाई माया गरिरहे। राणा शासनको दबदबा, पारिवारिक र आर्थिक सङ्कट, कठिन शारीरिक अवस्था आदिका बावजुद समेत नेपाली साहित्यलाई फलाउने र फुलाउने काम गरिरहे। हाम्रो मुख्य उत्तर रहेको छ। यसै गरी अब हामीले अन्तिममा चाहिँ निष्कर्षलाई जोड्नुपर्छ। देवकोटाको साहित्यिक योगदानले नेपाली साहित्यलाई मात्र समृद्ध बनाउनुका साथै उनका कृतिहरूले समाजका विविध पाटोमा पनि गहिरो प्रभाव पारेका छन्। उनका रचनाले एक समृद्ध साहित्यिक परम्परा निर्माण गर्न मद्दत पुर्याएको छ। उनले नेपाली भाषाका सर्वोत्कृष्ट कविका रूपमा आफ्नो स्थान पक्का गरेका छन् भनेर यो उत्तर हामीले लेख्ने गरेका छौँ। यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। यो तपाईँहरूको परीक्षामा पनि यस्तै प्रकारका प्रश्नहरू सोधिने गर्छ। बुँदा टिपोट र सारांश लेखन भनेर प्रश्नमा परीक्षामा चाहिँ छुट्टा छुट्टै सोध्ने गर्छ। यहाँ चाहिँ बुँदा टिपोट र सारांश लेखन एउटै अनुच्छेदबाट बुँदा टिपोट र सारांश लेखन गर्ने भनेको छ। त्यसको लागि सबैभन्दा पहिले यो अनुच्छेदलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। दुई तीन पटक राम्रोसँग अध्ययन गरिसकेपछि यसमा भएका मुख्य मुख्य बुँदाहरूलाई अन्डरलाइन गर्नुपर्छ, रेखाङ्कन गर्नुपर्छ। रेखाङ्कन गरिसकेपछि हामीहरूले त्यसलाई उतार्नुपर्छ, बुँदाको रूपमा उतार्नुपर्छ। त्यसपछि हामीले अन्तिममा चाहिँ सारांश लेखनको काम पनि जोड्न सक्छौँ। अब हेर्नुहोला, बुँदा टिपोट गर्दाखेरि हामी यसरी गरेका छौँ। क बुँदाहरू, भाषाले भाषिक समुदायको संस्कृति र जीवन पद्धतिलाई प्रतिबिम्बित गर्ने। माथि प्रयोग गरिएका वाक्यहरूमध्येबाट एउटा वाक्य चाहिँ मैले छनौट गरेको छु। भाषाले भाषिक समुदायको संस्कृति र जीवन पद्धतिलाई प्रतिबिम्बित गर्ने। प्रत्येक वाक्यको पछाडि चाहिँ हामीले यो अल्पविराम चाहिँ राख्नुपर्छ। यसै गरी अर्को रहेको छ, नेपाली भाषामा प्रखर अभिव्यक्ति क्षमता हुनुका साथै विविध भाषाका नवीन शब्दलाई आत्मसात गर्ने र सहज रूपमा पचाउने क्षमता रहेको यो अर्को मुद्दा रहेको छ। यसै गरी अर्को मुद्दा, देशको भाषिक मौलिकताको रक्षा राष्ट्रको अस्मितासँग गाँसिएको, यो तेस्रो बुँदा। अनि यसै गरी अर्को बुँदा रहेको छ, अन्तिम बुँदा, यसको रक्षाको लागि भाषिक आत्मनिर्भरतातिर हाम्रो सोच र प्रयास अगाडि बढ्नुपर्ने भनेर अन्तिम बुँदाको पछाडि मैले पूर्णविराम राखेको छु। यो नमुनाको रूपमा कृपया हजुरहरूले पनि यसलाई नमुनाको रूपमा मान्दै आफ्नो अभ्यासलाई अगाडि बढाउन सक्नुहुन्छ। अब हाम्रो रहेको छ सारांश लेखन। सारांश लेखन गर्नको लागि सबैभन्दा पहिले चाहिँ शीर्षक चाहिन्छ। शीर्षक हामीले लेख्नुपर्छ। यहाँनिर शीर्षक रहेको छ भाषिक मौलिकताको संरक्षण। शीर्षक कसरी लेख्ने भनेपछि हामीले जुन मूल अनुच्छेद छ त्यो मूल अनुच्छेदलाई एकचोटि अध्ययन गरिसकेपछि त्यसको हामीले के शीर्षक राख्न सक्छौँ त्यो चाहिँ हामीले छनौट गर्ने कुरा भयो। अब शीर्षक राखिसकेपछि हामीले चाहिँ त्यो मूल अनुच्छेदलाई 3 भागको 1 भाग हुने गरी सारांश लेख्नुपर्छ। भाषाले भाषिक समुदायको संस्कृति र जीवन पद्धतिलाई प्रतिबिम्बित गर्छ। नेपाली भाषामा प्रखर अभिव्यक्ति क्षमता हुनुका साथै विविध भाषाका नवीन शब्दलाई ग्रहण गरी पचाउने क्षमता रहेको छ। देशको भाषिक मौलिकताको रक्षा राष्ट्रको अस्मितासँग गाँसिएको हुन्छ। यसको रक्षाको लागि भाषिक आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ भनेर मैले यसलाई सारांशको रूपमा लेख्नै छुट्याउनै नहुने कुराहरू तल रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोला। सबैभन्दा पहिले अनुच्छेदमा रहेको शब्द सङ्ख्या लेख्नुपर्छ। जस्तै यहाँनिर अनुच्छेदमा रहेको शब्द सङ्ख्या 106 लेखे। अनुच्छेदमा रहेको शब्द सङ्ख्या भन्नाले तपाईँको त्यो मूल अनुच्छेदमा रहेको शब्द सङ्ख्यालाई हामीले जो गनेर लेख्नु पर्यो। यसै गरी सारांशमा हुनुपर्ने शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या भनेको मूल अनुच्छेदमा भएको शब्द सङ्ख्यालाई 3ले भाग गरेर आउने शब्द सङ्ख्या भनेको सारांशमा हुनुपर्ने शब्द सङ्ख्या हो। यसै गरी सारांशमा भएको शब्द सङ्ख्या अर्को रहेको छ। सारांशमा भएको शब्द सङ्ख्या भनेको यो हामीले लेखेको सारांशमा भएको शब्द सङ्ख्या भयो। यसमा चाहिँ माथि 36 छ भने अब 4-5 बढी पनि हुनसक्छ, 4-5 कम पनि हुनसक्छ, खासै फरक चाहिँ पर्दैन, धेरै फरक चाहिँ पर्नु भएन। यसरी चाहिँ हामीले शब्द सङ्ख्यामा रहेको शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या र सारांशमा भएको शब्द सङ्ख्या पनि हामीले अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ। यो सारांश लेखनको लागि अनिवार्य कुरा छ। यसै गरी अर्को रहेको छ, व्यक्तिवृत्तको ढाँचाबारे दिएको अनुच्छेद अध्ययन गर्नुहोस् र माध्यमिक तहमा शिक्षक हुनका लागि आवश्यक हुने विवरण समावेश गरी व्यक्तिवृत्त बनाउनुहोस् भनेको छ। व्यक्तिवृत्तमा खासमा हामीले अङ्ग्रेजीमा यसलाई बायोडाटा भन्ने गर्छौँ, सिभी भन्ने गर्छौँ, करिकुलम भिटाए। व्यक्तिवृत्तमा व्यक्तिका वैयक्तिक जानकारी प्रस्तुत गरिन्छ। यसमा व्यक्तिको नाम, जन्ममिति, आमा बाउको नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना, शिक्षा दीक्षा, पेसा, व्यवसाय, काम, रुचि क्षेत्र, कामको अनुभव, तालिम, विशेष दक्षता, सम्पर्क नम्बर, इमेल जस्ता सूचनाहरूलाई समावेश गर्नुपर्छ।
जागिर खाने, पेसा व्यवसाय गर्ने, विदेश जाने आदि प्रयोजनको लागि व्यक्तिगत विवरण प्रस्तुत गर्ने गरिन्छ। व्यक्तिगत विवरणको अन्त्यमा सम्बन्धित व्यक्तिको हस्ताक्षर अनिवार्य हुन्छ भनेर यहाँ भनेको छ। व्यक्तिवृत्त सम्बन्धी सामान्य जानकारी। अब हामीले व्यक्तिवृत्त बनाउँछौँ। यो माध्यमिक तहमा शिक्षक हुनका लागि आवश्यक हुने व्यक्तिवृत्तको ढाँचा यस प्रकार छ। यो नमुनाको रूपमा भयो, हजुरहरूले पनि आफ्नो अनुकूलता अनुसार गराउन सक्नुहुन्छ। नाम रविन पाण्डे, जन्ममिति 2048 8 महिना 15 गते, आमाको नाम सुशीला पाण्डे, बुवाको नाम आर्यन पाण्डे, स्थायी ठेगाना सुन्दर स्मृति 2 रोल्पा, अस्थायी ठेगाना स्वर्गद्वारी 3 प्युठान, शिक्षा स्नातकोत्तर नेपाली, पेसा शिक्षण आंशिक रूपमा, रुचि क्षेत्र शिक्षण सिकाइ, घुमफिर र नयाँ कुराको खोजी, अनुभव 3 वर्ष दिनुपर्छ। यसै गरी तालिम चाहिँ 1 महिने शिक्षण पेसागत तालिम कहाँबाट लिएको, जागरण एकाडेमी, यसै गरी आइसिटी तालिम लिएको भन्ने नै छ यहाँनिर। अनि यसै गरी सम्पर्क नम्बर, त्यसै गरी तपाईँले आफ्नो इमेल ठेगाना, फोन नम्बर, यी कुराहरू पनि हामीले जोड्नुपर्छ। यसलाई थप परिष्कृत गर्दै व्यक्तिवृत्त बनाउनु होला। अन्तिममा हस्ताक्षर अनिवार्य हुने गर्दछ। यसै गरी अर्को रहेको छ, लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईलाई भविष्यमा कस्तो व्यक्ति बन्नु जस्तो लाग्यो लेख्नुहोस् भनेको छ। मैले उत्तर यसरी लेखेको छु। विराट र महान कवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदान नेपाली साहित्यको इतिहासमा एक अत्यन्त महत्त्वपूर्ण छ। उनले स्वच्छन्दतावादी दृष्टिकोणमा लेखन गर्दा नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। विद्यार्थी भाइ बहिनीहरू, यो युनिकोडमा लेख्दाखेरि यो रेप आरआर र चाहिँ माथि गएको छ, यो यसँग जोडेर आउनुपर्ने हो, ध्यान दिनुहोला। यहाँनिर थोरै मिस्टेक भएको रहेछ। महाकाव्य, खण्डकाव्य, कविता, निबन्ध, नाटक र उपन्यास जस्ता विविध विधाका रचनाले उनलाई बहुआयामिक प्रतिभाका धनी मान्न सकिन्छ। देवकोटा नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्। उनको जीवनी पढेर ममा पनि एक किसिमको ऊर्जा पलाएको छ। विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध तुल्याउन सकौँ जस्तो लागेको छ। नेपाली भाषालाई थप स्तरीय बनाउन सकौँ जस्तो लागेको छ। ममा भएको क्षमतालाई प्रयोग गरी स्वच्छन्द रूपमा साहित्य सिर्जना गर्ने अवसर मिलोस्। अरू साहित्यकारको नजरबाट ओझेल परेका विभिन्न लोकछन्दलाई सबैमा चिनाउन सकौँ। आफ्नो जीवन अवधिमा साहित्यमा कसैको दबाब बिना काम गर्न सकौँ। मेरो योगदानका कारण नेपाली भाषा साहित्यमा थोरै भए पनि आभा छरियोस्। जस्तो सुकै अवस्थाको दबदबा, पारिवारिक र आर्थिक सङ्कट, कठिन शारीरिक अवस्था आदिका बावजुद समेत नेपाली साहित्यलाई माया गर्न सकौँ जस्तो लागेको छ। यसै गरी साहित्यिक योगदानका साथै समाजका विविध पाटोमा पनि गहिरो प्रभाव पार्न सकौँ। मेरा रचनाले एक समृद्ध साहित्यिक परम्परा निर्माण गर्न मद्दत पुगोस् जस्तो मलाई लागेको छ भनेर मैले प्रतिक्रिया लेखेँ। तपाईँहरूले पनि। यसै गरी अर्को प्रश्न रहेको छ, देवकोटा छाङ्गो छङछङाए झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति तपाईँ सहमति प्रकट गर्दै पाठक प्रतिक्रिया लेख्नुहोस् भनेको छ। यहाँनिर मैले यसरी लेखेको छु। छाङ्गो छङछङाए झैँ बिजुली वेगमा कविता लेख्ने देवकोटा नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्, किनभने उनले विभिन्न साहित्यिक विधामा कलम चलाएका छन्। उनका शाकुन्तल, सुलोचना, महाराणा प्रताप जस्ता प्रमिथस आदि प्रसिद्ध खण्डकाव्य हुन्। उनले मुनामदन, कुञ्जिनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखेका छन्। सयौं कविता लेखे। उनले कविता विधामा मात्र आफ्नो कलमलाई सीमित गरेनन्। उनले लेखेका गहकिला निबन्ध, लक्ष्मी निबन्ध सङ्ग्रह र दारिमको रुख निरमा सङ्ग्रहित सङ्कलित छन्। उनको एउटा सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित भएको छ। उनको समयमा नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे। उनी कवितै कवितामा कुराकानी गर्न सक्थे। यसै गरी 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेख्नु जोसुकैका लागि सम्भव हुने कुरा कहाँ थियो र? साहित्यमा देवकोटाका लागि भने असम्भव केही थिएन। अरू कविको नजरबाट ओझेल परेको झ्याउरे छन्द अर्थात् लोकभाकालाई मुनामदन मार्फत देवकोटाले नै शिखरमा पुर्याएका थिए। आफ्नो जीवन अवधिमा उनले कविताका क्षेत्रमा 700 जति फुटकर कविताका साथै आधा दर्जन महाकाव्य रचना गरे। यिनै योगदानका कारण देवकोटालाई छाङ्गो छङछङ्गा झैँ कविता लेख्ने कविका रूपमा लिन सकिन्छ भनेर यहाँनिर मैले लेखेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यो पुर्याएका भन्ने ठाउँमा चाहिँ र काटेर आएको रहेछ, युनिकोड लेख्दाखेरि थोरै मिस्टेक भएको रहेछ। यो य र चाहिँ यासँग जोडिएको हुन्छ, मिलाएर बुझ्नु होला। यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने रहेको छ। यहाँनिर यो अनुच्छेद छ, अनुच्छेद पढिसकेपछि दुई पटक, कम्तीमा दुई पटक जति पढिसकेपछि तल उत्तर दिनुपर्छ। यस्ता प्रकारका प्रश्नहरू तपाईँलाई परीक्षामा पनि आउने गर्छ। अब पहिलो प्रश्न रहेको छ, चट्याङ भनेको के हो? उत्तर, चट्याङ भनेको समुद्र सतहबाट 15,000 देखि 25,000 फिट माथि आकाशमा उत्पन्न हुने विद्युतको प्रवाह नै चट्याङ हो। यसै गरी अर्को प्रश्न रहेको छ, चट्याङ कसरी पर्छ? चट्याङ कसरी पर्छ भन्ने प्रश्नको उत्तर, बादलमा भएका कण आवेशित भएर धन र ऋण आवेशमा परिवर्तित हुँदा विद्युत उत्पन्न हुन्छ। यो करेन्टले कहिलेकाहीँ पृथ्वीको सतहमा उच्च भोल्टेजले ठक्कर खान्छ, यसरी चट्याङ पर्छ भनेर मैले यो प्रश्नको उत्तर लेखेँ। यसै गरी अर्को रहेको छ, चट्याङ परेका बेला गर्न नहुने कामहरू के के हुन् भनेर भनेको छ। माथि अनुच्छेदमा लेखिए अनुसार चट्याङ परेका बेला गर्न नहुने कामहरू फलामे पदार्थको नजिक नजाने, विद्युतीय उपकरणको प्रयोग नगर्ने, बिजुलीको पोल छेउमा नबस्ने, अग्लो वस्तु, रुख, झन्डा बाँड्ने पाइप वा बाँस नजिक नजाने आदि हुन्। यसै गरी अर्को प्रश्न रहेको छ, चट्याङबाट हुने दुर्घटनाबाट कसरी बच्न सकिन्छ? यसको उत्तर, चट्याङ पर्न लाग्दा फलामे पदार्थभन्दा टाढै बस्ने, विद्युतीय उपकरणको प्रयोग नगर्ने, बिजुलीको पोल छेउमा नबस्ने, सकेसम्म मोबाइल वा टेलिफोनको उपयोग नगर्ने, पानीमा पौडिरहेको भए समतल भूमिमा निस्कने र सुरक्षित स्थानमा आश्रय लिने गरे चट्याङबाट हुने दुर्घटनाबाट बच्न सकिन्छ भनेर यसरी उत्तर लेखिएको छ। यसै गरी अर्को रहेको छ खमा, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। पक्की भवनमा आश्रय लिनुपर्छ वाक्यमा प्रयोग भएको कारक र विभक्ति लेख्नुहोस्। यसमा चाहिँ कुन कारक र विभक्ति प्रयोग भएको छ? यहाँ चाहिँ भवनमा, पक्की भवनमा, भवनमा भनेपछि मा विभक्ति लागेको भनेको अधिकरण कारक सप्तमी विभक्ति हुने गर्छ। माथिको वाक्यमा प्रयोग भएको कारक अधिकरण र विभक्ति सप्तमी हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, अनुच्छेदबाट सरल कारक र तिर्यक कारक जनाउने दुई दुईवटा वाक्य टिपोट गर्नुहोस् भनेको छ। मैले यो नमुनाको रूपमा लेखेको छु, तपाईँहरूले तिर्यक कारक एउटा लेखेको छु, सरल कारक एउटा लेखेको छु, तपाईँहरूले दुई दुईवटा लेख्नुहोला। तिर्यक कारक भन्नाले विभक्ति जोडिएको अथवा प्रत्यय जोडिएको, नामयोगी जोडिएको यस्ता यस्ता कारकहरूलाई चाहिँ हामी तिर्यक कारक भन्ने गर्छौँ। भनेपछि सरल कारक भनेको चाहिँ कुनै पनि विभक्ति पनि जोडिएको हुन्न, नामयोगी पनि जोडिएको हुन्न, यस्तालाई हामी सरल कारक भन्ने गर्छौँ। त्यसो भए हेर्नुहोला, यहाँनिर करेन्टले, करेन्ट भन्ने शब्दमा यहाँ ले लागेको छ। यो करेन्टमा ले लागिसकेपछि यो तिर्यक कारक बन्यो। यसै गरी यहाँनिर यिनीहरूमा चाहिँ केही पनि नजोडिएको हुँदा यसलाई चाहिँ हामी सरल कारक भन्न मिल्छ। यसै गरी अनुच्छेदबाट क्ष प्रयोग भएका दुईवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेदबाट क्ष प्रयोग भएका दुईवटा शब्द क्षति र क्षण हुन् भनेर मैले यसरी उत्तर लेखेँ। अभ्यास 14 मा रहेको छ, दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। यहाँनिर यो भाषिक प्रकार्य अन्तर्गतको एउटा कार्य रहेको छ। यहाँनिर अभिप्रेरणासँग सम्बन्धित एउटा कार्य रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई अध्ययन गरेर आफ्नो कक्षामा अथवा आफ्ना साथीहरूसँग मिलेर अभिनय गर्नुहोला। यसै गरी यो सुनाइपाठ तपाईँहरूले सुनाइपाठ सुनेर अभ्यासका उत्तरहरू मौखिक रूपमा को लागि यो सुनाइ र बोलाइ रहेको छ। यसै गरी अर्को रहेको छ भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र कक्षामा छलफल गर्नुहोस् भनेको छ। यहाँनिर कारकका विभिन्न प्रकारहरू र तिनीहरूलाई चिन्ने एउटा आधार अनि तिनीहरूको काम सम्बन्धी एउटा अनुच्छेद छ। यही अनुच्छेदको आधारमा हामीले कारकलाई पहिचान गर्न सक्छौँ। वास्तवमा कारकहरू 6 प्रकारका हुने गर्छन्, जस्तै यहाँ लेखेको छ कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण। काम जसले गर्छ त्यो भनेको कर्ता कारक, यसै गरी कामको असर जसलाई पर्छ त्यो भनेको कर्म कारक, अनि जसको सहायताले काम गरिन्छ त्यो करण कारक, अनि जसको लागि काम गरिन्छ त्यो सम्प्रदान कारक, अनि जहाँबाट छुट्टिएर काम हुन्छ त्यो चाहिँ अपादान कारक, अनि जहाँ अडिएर काम हुन्छ त्यसलाई चाहिँ अधिकरण कारक भन्ने गर्छौँ हामी। यो कारकका कामहरू सम्बन्धी यहाँ यो अनुच्छेद रहेको छ। यो अनुच्छेद आफूले अध्ययन गर्नुहोला तपाईँहरूले। यहाँ अभ्यास 2 मा रहेको छ, दिएका रेखाङ्कित शब्दको अर्थका आधारमा कारक चिनाउनुहोस् भनेको छ। यहाँ हरिले सिन्काले कान कोत्यायो, उसको कान दुख्यो, ऊ घरबाट अस्पतालमा पुग्यो, डाक्टरले उसलाई औषधि दिए, डाक्टरले उसलाई भने आजदेखि सिन्काले कान नकोट्याउनु नि। अब यसको उत्तर लेख्दाखेरि यहाँनिर पढ हरि, हरि यो हरिमा चाहिँ रेखाङ्कन गरिएको छ। रेखाङ्कन गरिएको यो चाहिँ कर्ता कारक भयो, किनभने काम चाहिँ हरिको मार्फत भएको, हरिले काम गरेको हो, त्यसैले यो यहाँनिर चाहिँ यो कर्ता कारक भयो। अनि यसै गरी यसमा पनि ले जोडिएको छ विभक्ति, यसमा पनि ले जोडिएको छ, तर यो चाहिँ करण कारक हुन्छ, यो चाहिँ कर्ता कारक हुन्छ, किनभने यो हरिले आफै काम गरेको हो, यो चाहिँ हरिले काम गरेको तर सिन्काको सहायताले गरेको, सिन्काको सहायताले काम गरेको भन्ने जनाउँछ। त्यही भएर चाहिँ यो सिन्का भन्ने चाहिँ करण कारक। यसै गरी अर्को रहेको छ कान। यो कान भनेको कर्मकारक, क्रियाको असर यो कानलाई परेको छ। यसै गरी अर्को कान पनि कर्मकारक। अनि यसै गरी घरबाट छुट्टिएर काम भयो भनेपछि यो चाहिँ अपादान कारक। अनि अस्पतालमा जहाँ अडिएर काम हुन्छ त्यो अधिकरण कारक भनेको थिएँ मैले हजुरहरूलाई, अस्पतालमा यो चाहिँ अधिकरण कारक भयो। यसै गरी डाक्टरले जसले काम गर्छ त्यो कर्ता कारक हो। यसले उसलाई, उसको लागि भनेपछि त्यो चाहिँ सम्प्रदान कारक। यसै गरी औषधि, औषधि कर्म कारक भयो। आजदेखि जहाँबाट छुट्टिएर काम हुन्छ त्यो चाहिँ अपादान कारक। यसै गरी हामी विभिन्न कारकहरू पहिचान गर्न छुट्याउन सक्छौँ। यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेदमा रहेका रेखाङ्कित कारक सरल वा तिर्यक के हुन् पहिचान गरी कक्षामा छलफल गर्नुहोस्। मैले हजुरहरूलाई अगाडि नै भनेको थिएँ, सरल कारक र तिर्यक कारक हामीले पहिचान गर्न सक्छौँ। यसमा के जस्तै हामी देख्न सक्छौँ, यसमा चाहिँ केही पनि जोडिएको छैन, न विभक्ति, न नामयोगी, न अरू केही प्रत्ययहरू केही पनि जोडिएको छैन। यिनीहरूमा चाहिँ प्रत्यय जोडिएको छ, अनि यिनीहरूमा चाहिँ केही जोडिएको छैन, यिनीहरूमा चाहिँ जोडिएको छ। भनेपछि यिनीहरू चाहिँ सरल कारक अनि यिनीहरू चाहिँ तिर्यक कारक। यिनीहरू सरल कारक, यिनीहरू तिर्यक कारक। जस्तै पुस्तकालय सरल कारक, मुनामदन सरल कारक, पुस्तक सरल कारक, किताब सरल कारक। माथि लेखेकोलाई अन्डरलाइन रेखाङ्कन गरिएकोलाई मैले तल सारेको छु। यसै गरी सुनिताले, सुनितामा ले जोडियो, अनि अनितालाई अनितामा लाई जोडियो, अनि पुस्तकालयमा मा जोडियो, किताबमा चाहिँ मा जोडियो। यसरी यो चाहिँ तिर्यक कारक भयो। अनि यसै गरी अर्को रहेको छ मुना, कुञ्जिनी, खण्डकाव्य र त्यो, यिनीहरूमा चाहिँ जोडिएन। अनि अर्को मदनको तैँले, देवकोटाको मलाई, यसमा चाहिँ जोडियो। त्यही भएर चाहिँ मदनमा को जोडियो, तमा ले जोडियो, देवकोटामा को जोडियो, अनि ममा चाहिँ लाई जोडियो। त्यही भएर यिनीहरू चाहिँ तिर्यक कारक। अनि अर्को रहेको छ सरल र तिर्यक कारक प्रयोग भएका तीन तीनवटा वाक्य लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँनिर उत्तर तिर्यक कारक प्रयोग भएका वाक्यहरू। देवकोटा नेपाली साहित्यलाई अतुलनीय योगदान गर्ने चिरस्मरणीय स्रष्टा हुन्। यहाँनिर चाहिँ मैले साहित्यमा लाई जोडेको छु। यसै गरी देवकोटाको प्रकृति नेपाली, अरे नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्। यसमा दुई तिन ठाउँमा चाहिँ तिर्यक कारक प्रयोग भएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ लाई, देखि अनि का, यहाँ चाहिँ तिर्यक कारक नेपालको यो भयो। यसै गरी बिजुली वेगमा अनवरत साहित्य रचना गर्ने देवकोटाले सङ्ख्यात्मक गुणा र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ साहित्यलाई, देवकोटाले, यो चाहिँ तिर्यक कारकको उदाहरण भयो। यसै गरी सरल कारक, देवकोटा आमा बाबु दाजु र दिदी सबैका मुटुका ढुकढुकी थिए। यहाँनिर केही पनि जोडिएको छैन, विभक्ति पनि नामयोगी। अनि यसै गरी देख्न सक्नुहुन्छ आमा बाबु। अनि यसै गरी अर्को चाहिँ देवकोटामा। अनि यसै गरी यही पेसाका कारण उनीमा केही पनि जोडिएको छैन, त्यही भएर यो चाहिँ सरल कारकको रूपमा हामी लिन सक्छौँ। अनि यसै गरी अर्को उनी त्यसभन्दा माथिल्लो कक्षामा विज्ञान नपढी अङ्ग्रेजी, अर्थशास्त्र र गणित विषय लिएर त्रिचन्द्र कलेजमै मानविकीतर्फको स्नातक तहमा भर्ना भए। यसमा चाहिँ उनीमा उनीले पनि जोडिएको छैन, लाई पनि जोडिएको छैन, त्यही भएर यो चाहिँ सरल कारकको रूपमा हामीले यसलाई चिन्न सक्छौँ। अर्को रहेको छ अनुच्छेद वा अभ्यास 5, अनुच्छेदबाट विभक्ति लागेका चारवटा शब्द टिपोट गरी तिनको कारक छुट्याउनुहोस् भनेको छ। हरिनाथ कलेजमा प्राध्यापन गर्छन्। उनी घरबाट कलेजमा हिँडेर जान्छन्। उनी विद्यार्थीलाई नेपाली साहित्यको शिक्षा दिन्छन्। उनी विद्यार्थीलाई पढाउँदा मार्करले शैक्षणिक पार्टीमा लेख्छन्। उनी विद्यार्थीलाई कक्षा कोठामा पढाउँछन्। उनी विद्यार्थीलाई कक्षा कोठादेखि बाहिर चौरमा पनि पढाउँछन् भनेर यहाँ भयो। भनेपछि यहाँनिर प्रयोग भएको कलेजमा यो चाहिँ अधिकरण कारक मा विभक्ति प्रयोग भएको छ। यसै गरी घरबाट भनेपछि घरबाट छुट्टिएर काम भयो, त्यही भएर यो चाहिँ अपादान कारक। यसै गरी अर्को रहेको छ, अर्को कलेजमा, यो कलेजमा चाहिँ अधिकरण कारक। अनि विद्यार्थीलाई, उनी विद्यार्थीलाई नेपाली साहित्यको शिक्षा दिन्छन् भनेपछि यो विद्यार्थीलाई भनेपछि विद्यार्थीको लागि काम गरियो, त्यही भएर यो चाहिँ सम्प्रदान कारक। अनि मार्करको सहायताले काम भयो, त्यही भएर यो चाहिँ करण कारक। अनि यसै गरी यो पार्टीमा भयो भनिसकेपछि यो चाहिँ अधिकरण कारक। अनि यसै गरी कक्षा कोठादेखि सुरु भयो, त्यसैले यो चाहिँ अपादान कारक। अनि अर्को यसै रहेको छ चौरमा, चौरमा अडिएर काम भयो, त्यही भएर चाहिँ यो अधिकरण। विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेको छ सबै प्रकारका विभक्ति लागेका शब्द पर्ने गरी कुनै एक सङ्गीतकारका बारेमा लेख्नुहोस् भनेको छ। सबै प्रकारका विभक्ति पर्ने गरी मैले यहाँ चाहिँ सङ्गीतकारको बारेमा लेखेको छु। अम्बर गुरुङ नेपाली साहित्य जगतका एक सुप्रसिद्ध व्यक्तित्व हुन्। उनको जन्म विक्रम सम्वत 1994 को फागुन महिनामा भएको हो। उनले नेपालमा विभिन्न साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनका गीतहरूमा नेपाली संस्कृति र समाजका विभिन्न पाटाहरूलाई समेटिएको छ। अम्बर गुरुङको सङ्गीतमा पाइने लय र शब्दको गहिराईले उनलाई नेपाली सङ्गीतको प्रखर व्यक्तित्व बनाएको छ। उनले सङ्गीत भरेका गीतहरू सधैँ मानिसहरूको हृदयमा बस्ने गरेका छन् र सङ्गीत प्रेमीहरूलाई प्रेरित गर्ने काम गरेका छन्। उनको योगदानले नेपाली सङ्गीतको धरोहरलाई समृद्ध बनाएको छ र उनको सृजनात्मकता सधैँ सम्झिने गरिन्छ। अम्बर गुरुङ नेपाली सङ्गीतको क्षेत्रमा एक अविस्मरणीय नाम रहेको छ। हामीले आफ्नो ठाउँबाट उनको सम्मान गर्नुपर्छ भनेर यहाँनिर मैले लेखेको छु। अनि हाइलाइट पनि गरेको छु अक्षरहरूलाई, केही शब्दहरूलाई विभक्तिहरू देखाउनको लागि हजुरहरूले हेर्नुहोला। यसै गरी अर्को रहेको छ लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट क्ष र क्ष, क्ष र क्ष प्रयोग भएका चारवटा शब्द टिपोट गर्नुहोस् भनेको छ। क्ष प्रयोग भएको भनेको चिया, इच्छा, छ्यास, छ्याप्नु। यसै गरी छ प्रयोग भएको लक्ष्मीप्रसाद देवकोटा, नक्षत्र, नक्षत्र, शिक्षित, शिक्षक।
यो चाहिँ क्ष प्रयोग भएका शब्दहरू भए। यसै गरी अर्को रहेको छ, दिएका क्ष र क्ष प्रयोग भएका शब्द पढ्ने गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। मेरी आमाले पछ्यौरी ओढेर आएको बेला बुवाले नदेखेर पानी छ्याप्नु भएछ। सोही पानीले चिसो लागेर आमाले हाच्छिउ गर्नुभयो। त्यही बेला 9 कक्षामा पढ्ने मेरो भाइ आएर आफूले शिक्षा पाएको वा शिक्षित भएको विद्यालयमा बिताएको रमाइलो क्षणको वर्णन गरेको थियो। सोही विद्यालयमा पढेर दक्ष भएर भविष्यमा देशको रक्षा गर्ने इच्छा पनि उसले व्यक्त गरेको थियो भनेर चाहिँ यो अनुच्छेद, छोटो अनुच्छेद तयार भयो। माथिका प्रयोगहरू शब्दहरू पनि प्रयोग भए। यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यहाँ चाहिँ अशुद्ध शब्दहरू प्रयोग भएका छन्। यहाँ चाहिँ शुद्ध गरेर लेख्दाखेरि गेवाली सरले कक्षामा आएर नेपाली भाषा र साहित्य पढाउनु भयो। उहाँको सिकाउने तरिका गजबकै छ। उहाँले पढाएको त छ्याङ्गै बुझिन्छ। दिनेश, उमेश र ऋषिलाई पनि उहाँले पढाएको साह्रै मनपर्छ रे भनेर मैले यसरी लेख्ने गरेको छु। यो चाहिँ सृजनात्मक कार्य र परियोजना कार्य रहेको छ। दिएका बुँदाका आधारमा इन्दिरा प्रसाईको जीवनी तयार पार्नुहोस्। हजुरहरूलाई परीक्षामा पनि यस्ता प्रकारका प्रश्नहरू अनिवार्य सोधिने गरिन्छन्। कथा अथवा योबाट चाहिँ यो जीवनीबाट छनौटमा प्रश्नहरू आउने गर्छ। त्यसरी अब हामीले यसलाई कसरी हल गर्ने भन्ने विषयमा हेरौँ। यहाँ केही बुँदाहरू रहेका छन्। यही बुँदाहरूको आधारमा हामीले जीवनी लेख्नुपर्छ। सबैभन्दा पहिले जीवनी लेख्नको लागि शीर्षक चाहियो। कसको बारेमा हामीले जीवनी लेख्दैछौँ? यहाँ चाहिँ हामीले साहित्यकार इन्दिरा प्रसाईको जीवनी लेख्दैछौँ। अब जीवनी लेख्ने बेला कमसेकम पनि हामीले सकेसम्म अनुच्छेदमा लेख्नुपर्छ। हुन त आवश्यकता अनुसार धेरै पनि लेख्नु, तर परीक्षाको दृष्टिकोणले, हाम्रो तहको दृष्टिकोणले हेर्दाखेरि यो तिनवटा अनुच्छेदमा चाहिँ जीवनी लेख्नु ठिकै हुन्छ। मैले सबैभन्दा पहिले सुरुवात गर्नु पर्यो, परिचयको खण्डलाई जोड्नु पर्यो। नेपाली उनको पारिवारिक विवरणका कुराहरू, उनका जन्ममितिका कुराहरू, सामान्य शिक्षा दीक्षाका कुराहरू चाहिँ जोड्नुपर्छ यसमा। नेपाली साहित्यलाई माया गर्ने हस्तीहरू देश विदेशमा फैलिएका छन्। तिनीहरूकै अपूर्व मायाकै कारण यो साहित्य तीव्र रूपमा अगाडि बढेको छ। यो पङ्क्तिमा इन्दिरा प्रसाईको नाम पनि अग्रस्थानमा आउँछ। यिनको जन्म विक्रम सम्वत 2014 सालको फागुन महिनाको 3 गते दार्जिलिङमा भएको हो। काठमाडौँ महानगरपालिका अनामनगर स्थायी ठेगाना भएकी प्रसाईका मातापिता दुर्गादेवी नेपाल र गणेश प्रसाद शर्मा हुन्। इन्दिरा प्रसाईले त्रिभुवन विश्वविद्यालयबाट MBA, master of business एडमिनिस्ट्रेसनको degree प्राप्त गरेकी छन् भनेर यो सुरुवाती भयो। अब उनका कृतिका कुराहरू, उनका योगदानका कुराहरू चाहिँ यहाँ जोडिन्छन्। उनी एक प्रतिभाशाली साहित्यकार हुन्, जसले विभिन्न साहित्यिक विधामा लेखन गरिसकेकी छन्। उनका प्रमुख कृतिहरूमा कथा, कविता, निबन्ध, उपन्यास, खण्डकाव्य र समीक्षात्मक जीवनीमूलक निबन्ध रहेका छन्। प्रसाई चर्चित नारीवादी साहित्यकारका रूपमा परिचित छन्। उनले सामाजिक र मनोवैज्ञानिक विषयवस्तुमा आधारित कथा लेखन गर्ने गर्दछिन्। जीवन र विज्ञानको समन्वय गर्दै साहित्य लेखनमा उनको विशेष योगदान ध्यान रहन्छ। उनका उत्कृष्ट कृतिहरू र साहित्यिक योगदानको लागि इन्दिरा प्रसाईले थुप्रै सम्मान र पुरस्कार प्राप्त गरेकी छन्। यसमा युवा वर्ष मोती पुरस्कार, मैनाली कथा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, राष्ट्रिय गौरव युवा सम्मान र दीपज्योति पुरस्कार जस्ता महत्त्वपूर्ण पुरस्कारहरू रहेका छन्। यसै गरी हामीले अब अन्तिम अनुच्छेद इन्दिरा प्रसाई निष्कर्ष खण्ड। इन्दिरा प्रसाई नेपाली साहित्यमा आफ्नो अद्वितीय स्थान बनाइसकेकी छन्। उनका कृतिहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य राख्छन्। उनले नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेकी छन् भनेर यसलाई हामीले अन्तिम गऱ्यौँ। यसै गरी अर्को रहेको छ, तपाईँको समाजका लागि योगदान दिने व्यक्तिको जीवनी परिवारका सदस्यसँग जोडेर लेख्नुहोस्। यही नमुनाको आधारमा तपाईँहरूले समाजका व्यक्तिहरूको जीवनी चाहिँ, समाजको लागि राम्रो काम गर्ने योगदान दिने व्यक्तिहरूको जीवनी चाहिँ लेख्न सक्। हवस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँसम्म केही सामग्रीहरू प्रस्तुत गरेँ। पक्कै पनि तपाईँहरूले यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।